यो सुदूरपश्चिमकै धार्मिक पर्यटकीय क्षेत्र,
तपाईँ पर्यटनहरूलाई आकर्षण गर्ने एउटा साधन स्रोत बनेको छ।
त्यहाँ धार्मिक पर्यटकीय क्षेत्र छ भनेर त्यहाँका मानिसहरू पनि यहाँ भित्रिनेछन् भन्ने हामीले आशा गर्छौँ।
कर्णाली नदी छ, यसले चाहिँ हाम्रो भोलिको दिनमा पुरै इन्कम स्रोत बनिदिन सक्छ।
नमस्कार आदरणीय दर्शकबिनहरू, टिकापुर क्षेत्रलाई पर्यटकीय एवं धार्मिक स्थलमा अगाडि बढाउनका लागि के भूमिका खेल्न सकिएला, अर्थात् टिकापुर क्षेत्रमा पर्यटकहरू भित्राउनका लागि सम्भावनै सम्भावना रहेका यी विभिन्न विषयवस्तुहरू हामीसँग छन्। टिकापुर पार्क टिकापुरको सबैभन्दा ठुलो शान, टिकापुरको अस्तित्व जोगाउनका लागि टिकापुर पार्क रहेको छ भने दौलतपुर घाट जो कर्णाली नदी, त्यो हिमालयन पर्वतबाट आएको स्वच्छ हावा ल्याएर आउने कर्णाली नदी हामीसँग छ। यो पवित्र नदी हामीसँगै छ। त्यो सँगसँगै जोडिएका हरेक विभिन्न किसिमका टिकापुरमै रहेको, टिकापुरको वडा नम्बर 7 मा रहेको पदम प्रकाशेश्वर महादेवको मन्दिर पनि टिकापुरमै छ। यी धार्मिक स्थल, यी पर्यटकीय स्थलहरूलाई जोड्ने हो भने टिकापुर स्वर्गको एउटा टुक्रा हुनमा कसैले रोक्न सक्दैन। त्यसैले जनप्रतिनिधिहरू जो निर्वाचित हुनुभएको छ, आदरणीय व्यक्तित्वहरूलाई म यही आग्रह गर्न चाहन्छु, यो क्षेत्रलाई पर्यटकीय हबको विषयमा तपाईँहरू गर्नुहोस्। हाम्रै क्षेत्रबाट निर्वाचित हुनुभएका थुप्रै माननीय मन्त्री भइसक्नु भएको छ, माननीयजी हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, टिकापुर क्षेत्र वरपरका मेयर साहबहरू हुनुहुन्छ। तपाईँहरूले टिकापुरलाई पर्यटकीय क्षेत्र र धार्मिक स्थलकोमा डेभलप गर्नुहोस्। तपाईँलाई हामी साथ दिनेछौँ र तपाईँको हरेक अभियानमा हाम्रो साथ रहनेछ। प्रचार प्रसारमा कुनै पनि हामी कन्जुसाई गर्ने छैनौँ, त्यसका लागि तपाईँलाई हामी आग्रह गर्दैछौँ। र यस विषयमा कुराकानी गर्न आज हामी टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारूसँग केही कुराकानी गर्दैछौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामीले पर्यटकीय क्षेत्र टिकापुरलाई बनाउन एउटा सम्भावनै सम्भावना छ, त्यो सँगै चुनौतीहरू पनि होलान्।
एकदम एकदम। ओहो,
यसलाई पर्यटकीय क्षेत्र बनाउनका लागि तपाईँको भूमिका कसरी रहन सक्छ? जनप्रतिनिधि र तपाईँ निर्वाचित र तपाईँभन्दा माथिका सांसदहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, एक शब्दमा छोटोमा भन्नुहोस्।
हामी त एकदमै लागिराखेका छौँ होइन। अस्ति हिजो भर्खरै मात्रामा हामीले तपाईँको हनुमान मन्दिरको शिलान्यास गरिसकेका छौँ। हाम्रो जगतगुरु चाहिँ तपाईँको यहाँ राम मन्दिरको चाहिँ भूमि पूजन गरेर गइसक्नु भएको छ र अझ यो झुलुङ्गे पुलको प्रक्रिया अगाडि बढेको छ। अब टिकापुरका जे जे शानहरू छन् ती सबैलाई स्थापित गर्ने प्रक्रियामा हामी कहीँ कतै पनि कन्जुसाइ नगरिकन लागिराखेका छौँ। र फेरि पनि अहिले म के भन्छु भने यो दौलतपुर घाटमा पुल बन्यो भने तपाईँको जति पनि अहिले हामी नाउ ढुङ्गा चलिरहेको छ, यो भोलि पर्यटनहरूलाई यसमा नदीमा खेलाउनको लागि एउटा हाम्रो त्यो स्थान बन्न सक्छ। त्यो एउटा चाहिँ पर्यटनलाई घुमाउनको लागि, नदीमा खेल्नको लागि एउटा शानको रूपमा यो ढुङ्गा बन्न सक्छ। जस्तै तपाईँको हामी भियतनाममा, थाइल्यान्डमा, तपाईँको सिङ्गापुरमा यस्तै यस्तै ढुङ्गाले गर्दा तपाईँ पर्यटनहरूलाई आकर्षण गर्ने एउटा साधन स्रोत बनेको छ। भोलिको दिनमा यो हाम्रो साधन स्रोत के हो त भन्दाखेरि पर्यटनलाई यसो नदीमा तैराउने, नदीमा खेलाउने एउटा साधनको रूपमा पनि यही ढुङ्गा बन्न सक्छ। यसले धेरै ठुलो आर्थिक रूपमा हामीलाई यहाँ चाहिँ तपाईँको एउटा इन्कम स्रोत बन्न सक्छ।
पछिल्लो समय हजुरले जस्तै यसलाई चाहिँ एउटा मनोरञ्जनको साधन बनाउने कुरा गरिराख्दाखेरि पछिल्लो चरण टिकापुरमा मोटर बोटहरू चलाउनका लागि धेरै मोटर बोट कम्पनीहरू आए, तर टिकापुर नगरपालिकाले उहाँहरूलाई चाहिँ अनुमति दिएन भन्ने खालको कुरा उठिरहेको छ। त्यस्तो कुराहरू तपाईँ एकातिर रोकिराख्नु भएको छ भने अर्कोतिर यस्तो कुराहरू चाहिँ बढावा दिनलाई कसरी सम्भव होला?
यो सम्भव छ। अब अहिले पछिल्लो चरणमा नेपाल सरकारबाट जुन विभाग पर्यटन बोर्डबाट चाहिँ हामीलाई एठुरी दिइसकेको छ र उहाँहरू आइई पनि गरिसक्नु भएको छ। त्यो आइईको रिपोर्ट आइसकेपछि र फेरि त्यसलाई चाहिँ हामी प्रक्रियागत ढङ्गबाट अगाडि बढाउँछौँ र त्यो चाहिँ अब प्रक्रियागत रूपमा अगाडि बढेको छ। भोलि यहाँ आइल्यान्ड सञ्चालनदेखि लिएर तपाईँको मोटर बाइकदेखि लिएर होइन सबै कुरा चाहिँ तपाईँको अब पर्यटन बोर्डको मार्फतमा भएको कारणले गर्दा उहाँले इजाजत दिइसकेपछि प्रक्रियागत ढङ्गबाट नीतिमा अब त्यति समस्या जोखिम रहँदैन, किनकि भर्खरै मात्रामा आइईको लागि परीक्षण भइसक्यो र अब त्यो अगाडि बढ्छ।
भनेपछि पछिल्लो चरण टिकापुरलाई धार्मिक स्थल र पर्यटकीय स्थल बनाउनका लागि महत्त्वपूर्ण भूमिका तपाईँहरूको रहन्छ।
एकदमै धेरै ठुलो रहन्छ र हामी गर्ने पनि छौँ र अझै पनि हामी लागिराख्नेछौँ र गरिराखेकै छौँ। र फेरि पनि यो टिकापुर पार्क र टिकापुर क्षेत्र भनेको यो हाम्रो कर्णाली नदी छ, यसले चाहिँ हाम्रो भोलिको दिनमा पुरै इन्कम स्रोत बनिदिन सक्छ। हाम्रो आन्तरिक स्रोतको रूपमा यो नदीबाट चाहिँ हामी अथाह आन्तरिक स्रोत भित्राउन सक्छौँ।
धार्मिक पर्यटकीय क्षेत्र यो सुदूरपश्चिमकै,
कार्यपालिकाका सदस्य रामबहादुर नगारजी पनि हाम्रो सामु हुनुहुन्छ, अर्थात् हामीसँग हुनुहुन्छ। उहाँलाई पनि यो विषयमा टिकापुर क्षेत्र निकै नै सौन्दर्यताका रूपमा पनि एउटा पवित्र ठाउँको रूपमा हामीले लिइरहेका छौँ र यो क्षेत्र कर्णाली नदी पनि पवित्रको रूपमा लिएको छ। यसलाई पर्यटकीय स्थल बनाउनका लागि यहाँका नागरिकहरूले भनौँ या राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले, राजनीतिक दल तपाईँ जस्ता जनप्रतिनिधिहरूले खेल्नुपर्ने भूमिकाको बारेमा अलिकति जानकारी गराइदिनु।
अब यो क्षेत्र भनेको हजुरको हाम्रो यो धार्मिक पर्यटकीय क्षेत्र, यो सुदूरपश्चिमकै लगभग नेपालकै ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र हाम्रो यो घोषणा हाम्रो टिकापुर नगरपालिकाले गरिसकेको छ। हिजो लगत्तै हाम्रो नगर प्रमुखज्यूले हजुरको एउटा हनुमान मन्दिरको एउटा शिलान्यास पनि भइसकेको छ। त्यसपछि त्यहाँ लगत्तै अगाडि एउटा राम मन्दिरको पनि शिलान्यास गुरुजी आएर गरिसक्नु भएको छ। हामीले यो क्षेत्रलाई अगाडि बङ्गला पार्क छ, यतातिर हाम्रो पुरै जम्मै धार्मिक पर्यटकीय क्षेत्र, हाम्रो भारतका मान्छेहरू पनि, भारतका मानिसहरू पनि लगभग हाम्रो नेपालमा जस्तै हामी नेपालका मान्छेहरू तीर्थयात्रा गर्न बनारस, काशी, नासी जान्छु भनेपछि हाम्रो नेपालमा, नेपालको यो वडा नम्बर 5 टिकापुरमा पनि त्यहाँ धार्मिक पर्यटकीय क्षेत्र छ भनेर त्यहाँका मानिसहरू पनि यहाँ भित्रिनेछन् भन्ने हामीले आशा गरिरहेका छौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। केही यो सम्भावनाका विषयमा पनि कुराकानी गऱ्यौँ। अब टिकापुर क्षेत्रमा पछिल्लो चरण टिकापुर क्षेत्रको विकासका लागि लाग्नुभएका आदरणीय व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ। मैले यहीँ अहिले नाम लिनु पर्दा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष समेत रहनुभएका कृष्ण बजगाई, त्यसै गरी तपाईँको व्यावसायिक तथा समाजसेवी टिकाराम जोशी लगायतका व्यक्तित्वहरूले पछिल्लो चरण यो राम मन्दिर, विश्वनाथ धामका विषयमा ठुलो एक्सर्साइज गरेको देखिन्छ र यो टिकापुर विकासका लागि खेल्नुभएको उहाँहरूलाई भूमिका सम्मानजनक भूमिका रहेको हामी जानकारी गराइरहेका छौँ। र त्यसै सँगसँगै राजनीतिक दलबाट प्रत्येक व्यक्तित्वहरूले आफ्नो र आफ्नो ठाउँबाट आफ्नो आफ्नो सक्दो सहयोग, आफ्नो आफ्नो ठाउँबाट सक्दो प्रयास गर्यो र पहल बढायो भने यो क्षेत्र एउटा पर्यटकीय क्षेत्र बनाउन सकिन्छ भन्ने हामीलाई एउटा आशा लागेको छ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामी दौलतपुर घाटमा छौँ र दौलतपुर घाटमा विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट आउन सक्ने पर्यटकीय सम्भावनाको यो दौलतपुर घाट अझ भनौँ टिकापुर पार्कसँग जोडिएको कुरा हामीले राख्यौँ। अहिलेसम्म तपाईँले भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र अहिलेसम्म क्यामेरामा साथ दिने हाम्रा पत्रकार रमित पाण्डेसहित म यज्ञराज सिमखडा आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।